पाटनको पद्मवर्ण महायान विहारमा दिवंगतहरूको सुगति सहित निर्वाणको कामना गरी विविध मोन्लाम पाठ सहित शिठो पूजा गरिएको छ। पाटनको पद्मवर्ण महायान विहारमा दिवंगतहरूको सुगति सहित निर्वाणको कामना गरी महायान बौद्ध परम्परा अनुसार विविध मोन्लाम पाठ सम्पन्न भएको हो। तिब्बती बौद्ध धर्ममा शिठो पूजालाई महत्त्वपूर्ण साधनाको रूपमा लिइन्छ। यसलाई तिब्बती भाषामा सिथो भनिन्छ। सीको अर्थ शान्त र थोको अर्थ कोदी हुन्छ। यस साधनामा मुख्य 42 शान्त र 58 कोदी गरी 100 देवताहरूको मण्डला तयार गरी पूजा गरिन्छ। यसमा यी सबै 100 देवताहरू आफ्नै चित्त र शरीरमा विभिन्न ऊर्जा र शुद्ध तत्त्वहरू रहेको विश्वास गरिन्छ। यस साधनामा 42 शान्त र 58 कोदी देवता गरी 100 देवताको परिचय थाहा पाएमा दुःखबाट मुक्त हुन सक्ने विश्वास गरिन्छ। दिवंगतहरूको दुर्गतिमा जन्म नहोस् र सुगतिमा जन्म होस् भन्ने कामना गरी शिठो पूजा गरिने प्रमुख श्रद्धेय लामा गुण सागरले बताउनुभयो।
हामी एक दिन त मर्नुपर्छ होइन, मर्दाखेरि अब ज्ञान लिएर मर्न सक्दैन। अनि उहाँले पञ्चबुद्धको अभिषेक दिएर र आफ्नो तृष्णा आफैले बुझेर आफै सन्तोष भएर आफै धर्म गर्नु भनेर बुझाउँछ। आफ्नो रिस आफैले गरेर आफैले दुःख हुन्छ, आफैले माया गरेर तिमीले छ नि आफै ज्ञानी हुने भनेर बुझाउँछ। आफ्नो अज्ञानताले आफै दुःख हुन्छ, शङ्का हुन्छ, आफैले बुझ्नु भनेर हामीले परिचय गरेर बुझाउँछ। अनि आफ्नो घमण्डीले आफैले छ नि इमान्दार हुँदैन, आफैले बुझ्नु भनेर परिचय दिएर बुझाउँछ। अनि आफैले अरूले नि अरूप्रति प्रगति भएको देख्न सक्दैन, अनि ईर्ष्या हुन्छ। आफैले अनुमोदना गरेर बुद्धहरूले गर्नुभएको राम्रो प्रति अनुमोदना गरेर जो मान्छेले राम्रो गर्छ त्यो प्रति राम्रो प्रगति गरेको प्रति अनुमोदना गरेर आफै छ नि शिक्षा लिएर आफै ज्ञान भएर छ नि आफैले बुझेर चाहिँ अब धर्म गर्नु है भनेर अनि फोटो राखेर अनि तिम्रो फोटो है यो तिमी हो आफै है, अनि तिमीले जस्तै अब आगोले जलेर हामी नष्ट भयो त्यो जस्तै सबै एक दिन नष्ट हुन्छ। अब आफू भन्ने छैन, तिमी भन्ने छैन, म भन्ने छैन, अब त्याग्नु है त्याग्नु भनेर त्याग्ने भावना बलियो पारेर पूजा गर्नेलाई के भन्छ? शिठो पूजा भन्छ। त्यागेर मात्र हुँदैन नि, करुणा भावना गर्नु पऱ्यो नि, करुणा जगाएर अनि बलियो पारेर गर्नेलाई शिठो पूजा भनिन्छ। यो मात्र करुणा र शून्यता ज्ञान नभएको त्यो अभेदको ज्ञानद्वारा चाहिँ प्रज्ञा र उपार फरक नभएको ज्ञानद्वारा चाहिँ ध्यानमा भावना गरेर मण्डल भावना गरेर पुण्य कर्म गरेर गर्नेलाई शिठो पूजा भन्छ। त्याग भावना गरेर करुणा जगाएर अनि प्रज्ञाको द्वारा भावना गरेर गर्ने पूजालाई शिठो पूजा भनिन्छ।
यसैगरी शिठो पूजा गर्नाले नकारात्मक कर्महरू शुद्ध हुने, करुणा र प्रज्ञाको विकास हुने तथा निर्वाणको मार्ग साक्षात्कार हुने विश्वास गरिन्छ।